त्यहाँबाट चाहिँ टुटीखेल तल्लो बजार हाम्रो टोल होला जीवन।
ल यो अभियन्ताको एकपटक थोरै कुरा गर्नु पर्यो। ल यो अभियानको बारेमा थोरै कुरा भनिदिनुहोस् न।
सबैजनालाई नमस्कार। म यमुना घरती मगर। हामी चाहिँ रोल्पा कराते डोजोबाट चाहिँ अध्यक्ष हुनुहुन्छ कृष्ण घरती मगर। उहाँको संयोजकमा चाहिँ सबैजनाले प्रत्येक महिना को अन्तिम शनिबार चाहिँ सरसफाइ कार्यक्रम, बजार सरसफाइ कार्यक्रम राख्ने सरसल्लाह गरेका थियौँ। अनि त्यही अनुरूप चाहिँ यो महिनाको चाहिँ अन्तिम आज फेरि 1 गते भयो। आजबाट सुरु गरेर अबदेखि चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ माथिल्लो बाटो हाम्रो कभर हलदेखि माथिल्लो बाटो शिवालय टोलबाट यहाँ सुर्खेती डाँडा र तल्लो बजार बिच बजार हुँदै टुटीखेलसम्म चाहिँ सरसफाइ गर्ने भन्ने अभियान सुरु गरौँ भनेर चाहिँ आजबाट हामी सुरु गरेको।
यो अत्यन्तै राम्रो काम गर्नुभयो जो रोल्पा कराते डोजो भन्नुभयो होइन।
हजुर
यसले अब यो अभियान चाहिँ अब पटक पटक अरू व्यक्तिहरूले पनि गरेको देखिन्छ, जो चाहिँ तपाईँहरूले हरेक महिनाको अन्तिम शनिबार गर्ने भन्ने कुरा गर्नुभयो, एकदमै एकदम सराहनीय कुरा हो।
हजुर।
यो तपाईँहरूले यो सोच यो युवाहरूलाई अथवा यो खेलाडीहरूलाई कसरी आयो यो नगरमा चाहिँ सरसफाइ नै गर्नुपर्छ भन्ने?
कस्तो भने अब केही गरौँ भन्ने चाहिँ थियो हामीलाई पहिलेदेखि। अनि सानो कुराबाटै जाऊँ न त, सानो हेर्दाखेरि फोहोर उठाउने चाहिँ सानो सजिलो लागे पनि खासमा सफाइ गर्ने भन्ने त्यति सबैको व्यवहारमा परिवर्तन गर्न चाहिँ एकदमै झट्ट अहिले पनि हामी उताबाट सरसफाइ गर्दै आउँदाखेरि एकजना आन्टीले हामीले सुरुमै भन्यो क्या, आन्टी हामीले यहाँ फोहोर राखेका छौँ, जलाउने पनि हामीले जलाइसक्यो, अन्तमा हेर्नु होला है भनेको। आफूहरू चाहिँ फोहोर खेर ल्याउँछ नि, यहाँनिर ल्याएर चाहिँ जलाइदिने, हामीलाई चाहिँ थुपारिदिने भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ त्यो व्यवहार परिवर्तन भन्ने कुरा चाहिँ सजिलै गरे चाहिँ मान्दैन क्या। हेर्दाखेरि सजिलो भए पनि हामी स्वयं आफै पनि कस्तो छ भने सजिलै देखे पनि मतलब त्यहाँ गएर सहभागी नभइदिने, ए यस्तो भइरहेछ भनेर हेर्दै हिँडिदिने, यो टाइपको भइरहेको थियो। अनि त्यो भावनाले चाहिँ हामीले चाहिँ गरौँ न त, प्रत्येक महिनाको चाहिँ अन्तिम शनिबार गरौँ, सबैजना हामीहरू एक भएपछि साथ सपोर्ट दिने सबैजना हुनुहुन्छ भनेर भन्ने खालको सल्लाह भएर चाहिँ हिजोको निर्णयले नै यो गरेको। अनि त्यही अनुरूप उहाँ सरहरू पनि आउनु भएको छ। बिस्तारै अब हामी गरौँ भनेर लागेपछि चाहिँ साथ सबैजनाले राम्रो काम गर्नेलाई चाहिँ सबैजनाले साथ दिइहाल्नुहुन्छ, बस हामी जाऊँ न त भन्ने मात्र सल्लाह भएर त्यो अनुसार।
यो सरसफाइ भन्ने कुरा साझा एजेन्डा हो। हामीसँग अब यो टोल पनि छ। सहरमा चाहिँ यो सफाइ अभियानमा हिजो सरकारले पनि अब सफाइ अभियानको लागि नमुना टोल पनि घोषणा गरेको थियो। यो एउटा नगरको कार्यक्रमलाई पनि सहयोग हो भनेपछि सुन्दर नगर बनाउने योजनामा तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ र जुन आयोजना गर्नुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद। र यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने कुरा पनि मैले चाहिँ तपाईँहरूसँग शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम निरन्तर बनाओस्। हस्, धन्यवाद। ल यो भित्रभित्र कुनामा चाहिँ अलिअलि बाँकी हुँदो रहेछ क्या होइन, सडकमा त सबै देखियो। ल यो ग्रुपलाई धेरै धेरै धन्यवाद। ल यसलाई यसो चाहिँ यो के अरे उठाउने चाहिँ नेवा हुँदो रहेछ कि होइन। यो चिज काम नपाएर गरे पनि होइन, होइन पैसा पाउनलाई गरे पनि होइन, होइन यो अर्कोजनाले गरे पनि हुन्थ्यो। किन गरिरहेको छ यो ग्रुपले? एकदमै सोच्नुपर्ने कुरा यहीँनिर छ है साथीहरू। यो कामले निरन्तरता पाओस्। बाँकी चिज यो एउटा नगर सफा राख्नुपर्छ भन्ने खालको सन्देश हो।